गाउँ बस्तीमा बसेपछि चाहिँ साथीहरू जाँगरै हो है। चाहे गाउँ बस्तीमा होस्, चाहे बजारमा होस्, चाहे जहाँसुकै बसौँ, जाँगर हो मान्छेलाई है। अल्छी गर्नु हुँदैन मान्छे होइन। गरी खानु केही पनि लाज हुँदैन, खटी खानु लाज हुँदैन। लाज गर्यो भने है मेरो सन्तानले देख्छ, मेरो दाजुभाइले देख्छ, मेरो आफन्तले देख्छ भनेर एउटा व्यापार गरी खायो भने जहाँसुकै जे गरी खाँदा पनि आफूलाई त्यो मनमा लिएर है मलाई फलानाले देख्छ म यो गर्दिनँ भनेर भन्यो भने चाहिँ हामी भोकै हुन्छौँ र हामी पछौटे पनि हुन्छौँ है साथी है, अघि बढ्नु सक्दैनौँ है।
त्यसरी नै आज फेरि हामी दुईजना चाहिँ गाउँ बस्ती घुम्दै घुम्दै आयौँ। जाउँ कुच्चोहरू हेरौँ के कस्तो रहेछ, भयो भने भाउ मिल्यो भने लु कुच्चो पनि उठाउँ भनेर हामी चाहिँ गाउँ घुम्दै घुम्दै आयौँ है। म चाहिँ यो पाटा कहिले पनि घुमेको थिइनँ र मेरै ससुराली गाउँपट्टि पनि म चाहिँ यसरी कहिले पनि गाउँ घुमेको थिइनँ र आज चाहिँ म मेरो हस्बेन्डले मलाई चाहिँ गाउँ घुमाउँदै घुमाउँदै ल्यायो है। र कुच्चो पनि उठाउँ है, यसपालिको के कस्तो रहेछ त भनेर हामी चाहिँ यस कुच्चोपट्टि लाग्यौँ है त साथीहरू फेरि है। र यस पश्चिमपट्टि चाहिँ, यो पश्चिम समालबुङपट्टि चाहिँ म प्रायः घुमेकै थिइनँ है। रोड रोड मात्रै हिँड्थेँ, बाटोमा मात्रै हिँड्दै थिएँ र आज चाहिँ गाउँ गाउँ पनि यसरी घुम्दै घुम्दै आएको त हाम्रो मान्छेले चाहिँ यहाँनिर चाहिँ दुःख चाहिँ नगरेको होइन रहेछ साथीहरू। हेर्नुहोस् न कति मेहनत गर्नुहुँदो रहेछ, कति दुःख गर्नुहुँदो रहेछ है। र कुच्चो भने चाहिँ एकदमै राम्रो योपालि राम्रो सप्रेर गएको छ है। र यही क्रममा हामी जाँदा जाँदै हामी हाम्रो भाइ प्रकाशलाई पनि सँगसँगै लग्यौँ र उहाँ चाहिँ एकदमै अलिकति व्यस्तै छ हिँड्दाखेरि है, गेमले गर्दाखेरि। र साँच्ची नै भन्नुपर्दाखेरि चाहिँ हाम्रो यहाँको दाजुभाइ दिदीबहिनी है, आमा बाबा कृषकहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एकदमै खटिखाने नै हुनुहुन्छ होइन। किनभने गाउँघरमा यसरी हेर्नुहोस् न एकदम राम्रो फसल भएर गएको छ योपालि कुच्चोको है। र कुच्चोको फसल राम्रो हुँदाखेरि भाउ छैन है, र भाउ नहुँदाखेरि उनीहरू अति नै दुःखी पनि हुनुहुन्छ है। हामी धेरैजनासँग बात पनि गऱ्यौँ होइन। र यहाँनिर हामी यसरी गाउँ डुल्दै थियौँ। गाउँ डुल्दाखेरि हेर्नुहोस् न के रमाइलो के राम्रो, यही गाउँमा पस्दाखेरि फेरि गाउँमै बसौँ बसौँ जस्तो लाग्ने होइन। गाउँघर सुनसान यति रमाइलो है। सबैजनासँग हेर्नुहोस् न यहाँनिर मामा काका उहाँ यसरी भेट्नुहुन्छ हामीले होइन। हामीले खालि दोकानमा मात्रै भेट्थ्यौँ नि। र उहाँ चाहिँ हुनुहुन्छ हाम्रो मामा है त, मितेरी साइनोबाट मेरो हस्बेन्डको आमा यानि कि मेरो सासु आमाको तर्फबाट चाहिँ मितेरी साइनोबाट चाहिँ उहाँ चाहिँ मगर हुनुहुन्छ र हाम्रो चाहिँ पर्ने रहेछ मामा। हुनु त मैले पहिल्यैदेखि मामै मामा भन्ने गर्थेँ र उहाँ चाहिँ हुनुहुन्छ हाम्रो चाहिँ मित मामा है त। यसरी घुम्दै घुम्दै आएको त यहाँ फेरि एउटा माइजूको घरमा त कति राम्रो गोदावरी फुलेको रहेछ। र यही फुललाई देखेर मैले भने आमाम अझ पनि गोदावरी के लामो फुलेको भनेर भने। र यही देखेर हामी घरतर्फ लाग्यौँ। आजको मेरो सानो मिनी भ्लग चाहिँ यहीँसम्म है त साथीहरू।